सेनिटाइजर मास्कको प्रयोग सधैँ गर न।
Corona, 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 corona.
नमस्कार, कार्यक्रम कोरोना सन्देशको तेस्रो अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम कोरोना सन्देश बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालिको समन्वयमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भोर भवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँकेबाट प्रत्येक आइतबार, बुधबार र शुक्रबार हप्तामा 3 दिन बेलुका 5:10 प्रसारण हुन्छ।
नमस्कार, म लाहुराम थारू, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
अब लागौं कार्यक्रमको विषयवस्तुतर्फ। कोरोना भाइरसले यति बेला मुलुक आक्रान्त परेको छ। विकासका कामहरू तीव्र गतिले अगाडि बढिरहेका बेला कोरोना कहरले प्रभावित गरिदिएको छ। अहिले बाँचौँ र बचाऊ भन्ने अभियानमा सबैजना लागि परेका छन्। राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्री पनि गाउँघरमै पुगेर जनचेतना सन्देश फैलाउँदै हिँड्नु भएको छ। साथै कोरोना नियन्त्रणका लागि सञ्चालित आइसोलेसन र अस्पतालमा पुगेर बिरामीको समस्या समाधान गर्नेदेखि बिरामीको हौसला बढाउने काम गरिरहनु भएको छ। काम गर्ने क्रममा उपाध्यक्ष खत्री पनि संक्रमित हुन पुग्नुभयो। आफ्नो अनुभव सुनाउँदै आत्मबल बढाउन अहिले सबैलाई आग्रह गरिरहनु भएको छ। अब सुनौ कोरोना महामारी नियन्त्रणका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्रीले खेलेको भूमिका, साथै उहाँले कोरोना संक्रमण भएको अवधिमा अपनाएको सावधानी तथा अनुभव पनि हामी सुन्नेछौँ। आउनुहोस्, अब ढिला नगरेर सुन्नतर्फ नै लागौँ।
अब जनतालाई जोगाउनको लागि हामीले यो एन्टिजेन भन्छ, यो चाहिँ अब जसलाई जसलाई हातखुट्टा दुखिया छ, रुगाखोकी लाछ, त्यो मान्छेले घरमा लुकाएर नराख्नुहोस्, तुरुन्तै स्वास्थ्य संस्थामा गर्नुहोस्, चेक गराउनुहोस्। त्यो सकिन्न, त्यहाँ जान सकिन्न, जानकारी गराउनुहोस्। म यहीँ छु, उपाध्यक्ष तयार छु, जहाँ जुन वडामा जसलाई समस्या पर्छ, पोजिटिभ र नेगेटिभ तुरुन्तै हुइती निक्लिन्छ। तपाईँहरूलाई नेपालगञ्ज जान पैसा खर्च गर्न पर्दैन, हामीले निःशुल्क ल्याइसकेका छौँ। मैले चाहिँ आफू गएको ठाउँमा पैसा हाल्या भन्दा पनि अझ करेर यो देखाएपछि एक्लै बस्न पर्छ भनेर हो कि किन हो, ए ज्वरो आएको थियो सन्चो भइगयो, ज्वरो आएको थियो सन्चो भइगयो भन्ने अहिले धेरैजनाले भनिरहेछन्। ज्वरो आएर सन्चो भएका मान्छेलाई नेपालगञ्ज लिएर पनि अहिले फिर्ता सन्चो बनाएर फिर्ता ल्याउने अवस्था भएको छ। ज्वरो आएर सन्चो भएका मान्छे मृत्युको मुखमा गइसकेका छन्। अब नजान्ने जनता त झन् रुगाखोकी हो भन्ने सुत्ने, मलाई बिरामी भएको छ नभन्ने, अब अलि जान्ने बुझ्ने परिवारले त ताकिता गरेर लग्छन्। अब नजान्ने सबै उस्तै उस्तै भएले त जानैलाई फैलिहाल्छ, अब त्यो आखिरी नि गर्दैनन्। त्यस कारणले बच्चा बच्चीको लागि, वृद्ध वृद्धाको लागि पनि तपाईँहरूले लुकाएर नबस्नुहोस्। मैले त जहाँ खोप लाउने ठाउँमा पनि अरूलाई प्रचार गर्नुहोस् भनिदिएको छु, गाउँमा जतिलाई जहाँ मान्छे भेटियो त्यही भनेको छु, हिँड्ने बेला आनुगमनमा पनि त्यही भनेको छु। त्यसैले चाहिँ अब यो बचाउनको लागि हामीले पोजिटिभ पत्ता लगाउनको लागि त्यसै चेक गराएर खेर पनि नफालौँ। जसलाई चाहिँ शङ्का लाग्छ त्यो मान्छेले चेक गराउनुहोस्। अरू फाल्तु जाने चिजले बिरामीलाई फाइदा हुन्छ, बिरामीलाई काम गर्छ पनि भनिदिएको छु। चाहिँ यस्तो सन्देश दिएर हिँड्नेको छ। अब जनताले के भनेको छ भने जो हामीले जनप्रतिनिधिले र कर्मचारीले छिटो लाउनुपर्छ भन्ने चाहिँ दुईवटा खोप आयो। जनप्रतिनिधि भएबाट म शनिबार पनि घर नबसेर जनता काममा खटिने मान्छे हुँ र म खटिन्छु पनि, र हाम्रो स्वास्थ्यकर्मी पनि रात दिन नभनेर स्वास्थ्य प्रमुख पनि खटिनु भएको छ। कति बेला ग्यास भर्ने, कति बेला आइसोलेसनमा बिरामी हेर्ने, हाम्रो एमबिबिएस डाक्टरहरूलाई त्यस्तै छ। अहिले चाहिँ महामारी कोरोना जोगाउनलाई सबै जानकारी गराउँदै मैले हिँडेको छु र सरकारले यहाँ आएर जनता हेर्नु पर्दैन, जनतालाई चाहिएको चिज पठाइदियोस्, मेरो अनुरोध छ। र जनतालाई बचाउने, जनतालाई चेतना फैलाउने, जनतालाई कसरी चाहिँ सुरक्षित राख्ने कुरा सरकारले पनि ध्यान गरोस्। वहाँबाट पठाउने खोपहरू, अक्सिजनहरू, अक्सिजनको मात्रा बढाइदियोस्, खोप सबैलाई पुग्ने गरी पठाइदियोस्, 2वटा खोप लाउनु पर्नेमा। र हामी स्थानीय सरकारमा बसेका छौँ, हामी काम गर्न तत्पर छौँ र घर घरै गएर जनतालाई चेतना फैलाउने काम गर्ने काम हामी गर्छौँ भन्ने मेरो यस्तो चाहिँ ऊ छ,
घर घरमा गएर जनचेतना पनि फैलाइराख्नु भएको छ होइन, तपाईँले जसरी काम गरिरहनु भएको छ, यसले चाहिँ आम जनसमुदायहरूलाई कस्तो खालको फाइदा पुगेको छ?
फैलाइराखेको छ। अब यस्तै सबैले चाहिँ जनचेतना ठाउँ ठाउँबाट फैलाइदिनुपर्छ। उहाँले यति राम्रो काम गर्नुभयो भनेर त्यो भोरवानी एफएम सुन्नेले पनि भन्नुभएको छ। र अर्को कुरा, म जहाँ जहाँ जान्छु घर घरमा अनुगमनमा गए बेला, घर घरमा गए बेला बिरामी भेट्न घरमा पनि पुगेको छु। हिजो हाम्रो चाहिँ बालकृष्ण थारूको घरमा पुगेको थिएँ, उहाँले मास्क नलाएर बस्नु भएको थियो। मैले भने हजुरले मास्क लाउनुहोस्, हजुर सङ्क्रमित मान्छेले मास्क लगाइदिनुहोस्, बच्चा बच्चीलाई रोकावट हुन्छ, अनि यो रोगलाई चाहिँ प्यारो गर्नुहुन्न, यसलाई टाढै राख्नुपर्छ, सबै सतर्क भई बस्नुहोस्, सबैलाई उपचार गर्न ठाउँमा पुर्याउन गाह्रो हुन्छ, अब यो चाहिँ राम्रो गरी बस्नुहोस् भन्छु। अब थाहा नपाएको मान्छेलाई पनि आफूले जे जानेको छ त्यो कुरा, खानेकुराहरू, अब दुध पनि यो चाहिँ मोटो मान्छेलाई त झन् जालोमा थपक्क बस्छ, बाक्लो दुध खानुहुन्न। एक दुधमा 2 पानी हालेर चाहे बच्चा होस् चाहे ठुलो मान्छे होस्, यस्तो बिरामी लागेको बेला बाक्लो दुध नखाएर पानी, दुध र पानी मिलाएर सके 2 भाग पानी 1 भाग दुध, न भैँसीको हो भने गाईको हो भने बराबर गराएर त्यो सफा गरी पकाएर त्यसमा चाहिँ सके त बेसार पनि पकाउने, नभए पनि सुकेको बेसार 1 चम्चा त्यहाँमा हालेर कति खाने हो आफूले, 1 गिलास दुधमा बेसार हालेर घोलेर खाने र काँचो बेसार चाहिँ पिनेर पकाएर तरकारी, झोल, मेथी, ज्वानो यस्ता यस्ता चिजहरू, झोल पदार्थहरू खानुहोस्। र खान पायौँ भनेर मिठो चिजलाई पनि धेरै खाने होइन, बरु 4 ट्याम खानुहोस्, 5 ट्याम खानुहोस्, थोरै थोरै खानुहोस् भनेर यस्तो सन्देशहरू मैले भेटेको साथीहरूलाई दिएछु।
कस्तो छ त समुदाय स्तरमा उहाँहरूले यस्ता कुराहरूलाई कतिको गम्भीरतापूर्वक लिनुहुन्छ?
अब मैले जति भेट्न सकेको छु, जतिलाई यो चाहिँ कुरा राखेको छु, उहाँहरूले तपाईँले त असाध्यै काम गर्नुभएको छ, अझै गर्नुहोस्, अझै गर्नुहोस्, भ्याइ नभ्याइ हिँड्नु भएको छ, रात दिन खट्नु भएको छ, राति अटो रिजर्भ गरेर बिरामी भेट्न जाँदा पनि खुसी हुनुहुन्छ। अब एकजना हाम्रो चाहिँ पिरम्बीको भन्नेको श्रीमती बित्नुभयो, राति फोन आयो, बिहानै 6 बजे अटो एउटा एम्बुलेन्स हाम्रो सुरेश सरलाई, स्वास्थ्य प्रमुखलाई भनेर हामीले अहिले गाउँपालिकामा 3टा एम्बुलेन्स लगाएका छौँ। बिरामी बोक्नलाई 3 नम्बरको, 4 नम्बरको, 7 नम्बरको, 5 नम्बरका यिनी एम्बुलेन्सहरू हामीले बिरामी ओसार पसार गर्ने, अब मृत्यु भए लासै पनि ल्याइदिने गाउँघरको गरेर गरेका छौँ।
टोल टोलमा पुग्दाखेरि तपाईँले आफूले होइन देखेको कुरा चाहिँ के के हो? समुदाय कस्तो खालको छ?
टोल टोलमा भने नि कोही चाहिँ अब बिरामी नभए पनि देखाउन आउने तत्पर हुने, कोहीले ज्वरो आए पनि मलाई ज्वरो हो सन्चो भइगयो भन्ने अलग्ग बस्न दुःखले गर्दाखेरि तपाईँहरू सानो लापरवाहीले ठुलो क्षति हुन्छ। ठाउँ ठाउँमा भइरहेछ, देख्नु भएको छ, यो नगर्नुहोस्। तपाईँहरू एकले अर्कालाई, तपाईँलाई ज्वरो आउँछ, अर्कालाई ज्वरो आउँछ, तपाईँहरूले चेतना फैलाउनुहोस्। ज्वरो नआउनेले पनि ज्वरो आउने आफ्नो वल्लो घर पल्लो घर छिमेकीलाई मैले यत्रो राप्ती सुनारीभरि घर घरै पस्न नसक्ला, मैले टोल टोलमा जनचेतना फैलाएको छु, बजाएर फैलाएको छु, मुखले बोलेर आफूले घर घरै आएर यहाँ भनेको छु, टोल टोलमा आएर भनेको छु। यस कारणले मैले तपाईँहरूको अगाडि 4-5 चोटि खोप ल्याइसकिदिएँ। यत्रो राप्ती सुनारीभरि स्वास्थ्य प्रमुखले, डाक्टरले सल्लाह दिनुभएको छ, खोप पुर्याएको छौँ। तपाईँहरू कन्जोस नगर्नुहोस्, आफ्नो ज्यानको लागि आफू फाइदातिर लाग्नुहोस् र चेक गराउनमा कन्जोस नगर्नुहोस् भन्ने सन्देश पनि दिएको छु।
तपाईँ आफू सङ्क्रमित हुनुभएको छ कि छैन?
म भएँ, मैले पोहोर साल बेसरी मान्छे बोकेँ, 12-13 जना भए मेरो गाडीमा बोकेँ, 20-21 जना ट्र्याक्टर खोजेर हालेँ। अब 40-50 भयो भने ट्रक खोजेर पठाएँ मैले। हेर्नुहोस्, चैता महिनाबाट असार महिनासम्म मान्छे बोक्ने काम गरेँ, तर म सङ्क्रमित भइनँ त्यतिखेर, मलाई केही पनि भएन। अनि त्यसपछि अब यो तपाईँको यो नेपाल राष्ट्र यो हाम्रो चाहिँ बाँके जिल्ला मात्रै नभएर बाँके, बर्दिया, कैलाली, राजापुर, कञ्चनपुर, टिकापुर, यता सुर्खेत सबै मान्छेलाई यसरी चाहिँ पठाइयो। कहीँ बिस्कुट चाउचाउ खुवाइयो, कहीँ कोलपुरमा साथीहरूले उ गर्नुभएको थियो, भात पकाउनु भएको थियो, त्यहाँ खुवाइयो। बाँसघारी, बाह्रबर्दिया, मधुबन, यिनी यिनी नगरपालिका, गाउँपालिका सब ठाउँमा चिसापानी सब पुर्याउने गरियो। त मलाई लास्टमा अब कोरोना सकियो भन्ने बेला असोज 20 गते मलाई कोरोना, कार्तिक 20 गते मलाई कोरोनाले समायो, छैन भन्दा भन्दै चेक गराएकोमा समायो। त्यसपछि मलाई साह्रै गाह्रो भयो।
अनि मैले फागुनमा एउटा खोप लगाएँ, फागुन 2 गते पहिलो खोप लगाएँ, अब वैशाखमा फेरि दोस्रो खोप लगाएँ। अहिले मलाई केही पनि छैन त्यस्तो। त्यही भएर म एकदम आँट गरेँ। छन त बिरामी हुँदा पनि मैले चाहिँ सन्चो नभई नभई हिँड्थेँ, बिरामी हुँदा पनि कन्जोस गरिनँ, मान्छे जिउ लुकाएर बस्छन्। त अहिले त झन् म दुईटा खोप लगाएको छु, मलाई केही हुन्न भनेर म ढुक्कको साथ हिँडेको छु। म एक दिन पनि भन्छन् बुढाबुढी मान्छे यसरी नहिँड्नु, अलि आफ्नो शरीर जोगाउनु, आफू भए सबै छ, आफू नभए कोही छैन भन्नुहुन्छ, साथीहरूले मलाई सिकाउनुहुन्छ। तर पनि म छु भने जनता छ, म छैन भने जनता छैन भनेर म यसरी हिँडेको छु।
तपाईँ आफू सङ्क्रमित हुँदा कसरी सजगता अपनाउनु भएको थियो?
त्यो देखेको 4 दिनपछि मलाई बेसरी च्याप्यो। म 12-13 दिन त सिरानी र चाहिँ सिरकको आराममा बसेँ, सुत्न मिलेन मलाई, निन्द्रा पनि नपर्ने, सुत्न पनि दायाँ बायाँ कतै ढल्किन पनि नमिल्ने, सोझाको सोझै यस्तो पछि मुख गरेर भयो। मैले घरमा चाहिँ दिनको 4 टाइम मिठो नभई नभइकन पनि दुधहरू, फलफुल त मैले अहिलेसम्म पनि गतिलोरी खान्न, अन्डाहरू, दुधहरू, अन्डा करीहरू, बेसारहरू, मेथी, टिमुर, ज्वानो, यस्तो झोल पदार्थहरू त्यहाँ ल्याउँदा यहाँ डर लाग्थ्यो, खान मन लाग्दैन थियो र पनि नमिठो भई भइन दबाई नै त्यही भयो मेरो लागि। त्यसरी खाएर चाहिँ जितियो।
कोरोना सङ्क्रमित भएको बेलामा घर परिवारले पनि कस्तो खालको माया गर्नुपर्छ?
त्यस्तो भए बेला कोही नआउँदाखेरि न्यास्रो त एकदमै लाग्ने रहेछ, यस्तो के रोग आयो, यो कसैले नभेट्ने नदेख्ने भन्ने लाग्यो। थाहा पाएसम्म बिरामी भेट्न जाने गरेको छु र भेट्नु पनि पर्छ। र एउटा चाहिँ अघि थरथर थर काम्ने बिरामी राजपुरको 2 नम्बर वडाको राजपुरमा हामी गइयो। गइएपछि म गएर त्यहाँ के भने भने तपाईँ डराउनु पर्दैन, अहिले गर्मीको दिन छ, वरपर छरछिमेकी आइदिनुहोस्, बसिदिनुहोस्, उहाँलाई चाहिँ साथ दिनुहोस्, उहाँ एक्लै न्यास्रो मानेर यस्तो हुनुभयो, बसिदिने मान्छे उहाँसँग हुनुपर्छ, उहाँसँग बस्ने र गफ लगाइदिने मान्छे भए उहाँको रोग चट्टै निको हुन्छ भने त्यहाँदेखि म 15-20 मिनट बस्दा उहाँको कामै छुट्यो, काम्न छोड्नुभयो र उहाँ मसँग कुरा गर्ने हुनुभयो। मैले छरछिमेकीलाई यस्तै गरी तपाईँहरूले एउटा दुइटाले बसिदिनुहोस्, घरका पनि बसिदिनुहोस्, खाना राम्रोसँग दिनुहोस्। र
उहाँलाई एक्लै राखिदिनु भएको थियो?
एक्लै अलि एक्लै सबै डराउने, अलि एक्लै एक्लै हुने यस्तो चाहिँ उहाँ भएर निराश भएर काम्नु भएको रहेछ। पछि सबैलाई चाहिँ यो गर्नुहोस्, छिमेकी बाक्लो हुनुहुन्छ, आलो पालो गफ लगाइदिने मान्छे उहाँसँग बस्नुहोस्, तपाईँ कति पनि नडराउनुहोस्, अरूलाई मर्या देखेर म मर्छु कि भन्ने उसै पल्लो घरमा मानबहादुर पुन भन्ने बित्नु भएको थियो।
अब यस्तो खालको महामारीलाई जित्नको लागि तपाईँले जसरी प्रयासहरू गरिरहनु भएको छ होइन, यो प्रयास सँगसँगै अब आइसोलेसनहरू पनि बनेका छन् गाउँपालिकामा, अस्पतालहरू पनि बनेका छन् होइन, त्यहाँ उपचार गर्न आएका बिरामीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, बनाएको त्यहाँ उपचार गर्न आएको बिरामीलाई पनि त्यही भन्छु, तपाईँहरू नहार्नुहोस्, मन नखसाउनुहोस्, बाहिर गए अलि चारी सन्चो हुन्थ्यो कि भन्ने नसोच्नुहोला। म हस्पिटल नगएर घरैमा सन्चो भए हुँ। 12-13 दिन मेरो यो घाँटी बुझेर यति यति सोझो पनि गर्न नमिल्ने यस्तो गरेर सास फेरेको हुँ। त्यही कारणले मैले आफ्नो अनुभव तपाईँहरूलाई बताउँछु। तपाईँहरूले ठुलो हस्पिटल गए हुन्थ्यो कि भन्ने नसोच्नुहोस्। अहिले त आइसोलेसनमा अक्सिजन यहीँ आएछ, यो अक्सिजनबाट तपाईँहरूले बाफ लिनुहोस्, खानेकुरामा लोभ नगर्नुहोस्, खानुहोस्, सकेभर ठुलो हस्पिटल खोज्ने नहोस्। तपाईँहरूलाई चाहिँ यही हाम्रो आइसोलेसनले सन्चो बनाओस्। सकभर होम क्वारेन्टाइनमा घरै बसेर खानपिनको राम्रो गरेर सन्चो हुने, यदि यहाँ आउन परेको छ भने पनि चाहिँ यसरी चाहिँ तपाईँहरूले हरेस नखाने, खानेकुरा खाने, गाह्रो भए अक्सिजनमा बस्ने, नत्र राम्रो छ भनेपछि आरामले बस्ने गर्नुहोस्। चिन्ता एक चिज पनि चिन्ता नै ठुलो बिरामी हो, चिन्ता नलिनुहोस्। अब एक्लै भएको बेला पनि मोबाइल खेलाउनुहोस्, नराम्रा चिज नहेर्नुहोस्, राम्रा चिज हेर्नुहोस्, मन भुलाउने मान्छे आए गफ लाउनुहोस्, हार नखानुहोस्, यही सिकाउँछु मैले जब।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई।
सुन्नुभयो कोरोना संक्रमणबाट नागरिकहरूलाई बचाउनका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्रीले खेलेको भूमिका र उहाँले कोरोना संक्रमण भएको बेला अपनाएको सावधानीबारे गरिएको कुराकानी। कोरोनाबाट आफू बच्नको लागि र आफ्नो घर परिवारलाई बचाउनको लागि तपाईँ आफू पनि सचेत बन्दै सबैलाई सचेत बनाउनुहोस् है त।
नमस्कार, म लाहुराम थारू, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
त अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम कोरोना सन्देश, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भुवर भवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। टेलिफोन नम्बर फेरि एकपटक 9844815981। हवस् त, हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
खोक्दै नबस्नुहोस्, मुख छोप्नुहोस्, ज्वरो हनहन आएपछि जाँच गर्नुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
खोक्दै नबस्नुहोस्, मुख छोप्नुहोस्, ज्वरो हनहन आएपछि जाँच गर्नुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
भिडमा नजानुहोस्, घरभित्रै बस्नुहोस्, तातो पानी घरि घरि पिउँदै रहनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
भिडमा नजानुहोस्, घरभित्रै बस्नुहोस्, तातो पानी घरि घरि पिउँदै रहनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
अटेरी नहुनुहोस्, कुरा मान्नुहोस्, जतासुकै डुल्दै घुम्दै घर नपस्नुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
अटेरी नहुनुहोस्, कुरा मान्नुहोस्, जतासुकै डुल्दै घुम्दै घर नपस्नुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
सरकारलाई सहयोग गर्नुहोस्, जनचेतना फैलाउनुहोस्, गाउँ गाउँ बस्ती सहर यो सन्देश फैलाउनुहोस्।
कोरोना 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 देखि बचौँ, कोरोना कोरोना कोरोना।
सरकारलाई सहयोग गर्नुहोस्, जनचेतना फैलाउनुहोस्, गाउँ गाउँ बस्ती सहर यो सन्देश फैलाउनुहोस्।
हेलो हाई होइन अब नमस्कार, सानो ठुलोलाई अब नमस्कार। हेलो हाई होइन साथी नमस्कार, टाढैबाट नै हजुर नमस्कार।
नडराउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर या साबुनले हात धुनुहोस्।